पाकिस्तान र इन्डियाका बिचमा आज राति त ठुलै घमासान भयो भन्ने कुरो समाचार आइसक्यो। अब पाकिस्तानको पक्षबाट चाहिँ 5वटा कि कतिवटा राफल विमान खसाइयो। युद्ध राम्रो कुरा होइन, तर कहिलेकाहीँ युद्ध चाहिँ निर्णायक बिन्दुमा पुर्याउनुको लागि युद्ध आवश्यक हुन्छ।
कतिपयले यो पनि भनिरहेको छ, यो अब चुनाव आउन आँटेको छ भारतमा, मोदीले पनि यो एउटा रणनीतिको रूपमा यो आक्रमण गराएको हुन सक्छन् भनेर भनिरहेको छ।
हुन सक्छन् होइन, मेरो विचारमा 100%
मोदीकै चाल हो।
मोदीकै चाल हो। दक्षिण एसियामा इन्डियाले गरेको ज्यादती हेर्नुहोस्, हाम्रो चाहिँ सार्क कुन ढङ्गले बनेको थियो, त्यो सार्कलाई डिफर्म गर्ने, त्यसलाई ध्वस्त पार्ने, त्यसलाई चाहिँ सिद्ध्याएर बिमस्टेकतिर चाहिँ लग्यो इन्डियाले, होइन। अनि सङ्गठन उसलाई चाहिएन, जहाँ पाकिस्तान उपस्थित हुन्छ, जहाँ चीन उपस्थित हुन्छ, त्यो उसलाई सह्य हुँदैन।
पाकिस्तान र इन्डिया बिच चाहिँ द्वन्द्व चलिरहेको छ, यसलाई कसरी हेर्नुभयो सरले?
अब यो हुनुपर्ने थियो, धेरै पहिलेदेखि न्यु खोजिरहेको विषय हो।
कसले?
इन्डियाले कसरी पाकिस्तानलाई तल पार्ने, पाकिस्तान विरुद्ध इन्डिया देखिएको छ। हामीले चाहिँ पहलगाममा आतङ्कवादी गतिविधि भयो, आतङ्ककारीहरूले चाहिँ 16जना यथा मानिसहरूलाई मारे, त्यस पछाडि 10जना अरू चाहिँ एकदम गम्भीर रूपमा घाइते भएका छन्। अनि त्यो चाहिँ पाकिस्तानले गरेको हो, पाकिस्तान समर्थित आतङ्ककारी समूहले गरेको हो भन्ने कुराको प्रमाण इन्डियासँग भएदेखि त उसले सिधै संयुक्त राष्ट्रसङ्घमा गएर चाहिँ उसले बोलिसक्थ्यो, जेनेभामा गएर मानवाधिकार परिषदमा गएर बोलिसक्थ्यो। अनि पाकिस्तानले उसलाई च्यालेन्ज दिएको छ कि तिमीहरू चाहिँ छानबिन गर, त्यो छानबिनबाट हामीले गरेको प्रमाणित भयो भने हामी सजाय भोग्न तयार छौँ भनिरहेको छ। तर ऊ चाहिँ छानबिन गर्न छोडेर, छानबिन गर्न डराएर, छानबिनलाई व्यवस्था गरेर एकोहोरो रूपमा चाहिँ पाकिस्तान चाहिँ आतङ्ककारी हो, आतङ्ककारी हो भन्ने मात्रै गरिरहेछ।
चिनले पनि पाकिस्तानको समर्थन गरिरहेको छ।
होइन, गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ अब एक दुई दिनपछि थाहा हुन्छ, किनभने व्यापार हेर्ने के अरे हो चिनले जहिले पनि। अब अहिले चाहिँ पाकिस्तानमा धेरै ठुल्ठुला उद्योगहरू अथवा चाहिँ इकोनोमिक कोरिडोर नै अब चिनले बनाएको सन्दर्भमा चाहिँ त्यसको नोक्सानी त चिनको पनि नोक्सानी हो। त्यस कारणले त्यसलाई बचाउनुको निमित्त पाकिस्तानको पक्षमा चिन लाग्न सक्छ, किनभने हात हतियार अधिकांश चाहिँ अब कि अमेरिकी छन् कि चाहिँ चिनिया छन् पाकिस्तानको पक्षमा, पाकिस्तानको साथमा, होइन। त्यसले गर्दाखेरि चाहिँ चिन पाकिस्तानको पक्षमा लाग्न सक्छ भन्ने अनुमान चाहिँ अब गलत होइन। इन्डियाले जहिले पनि भारतीय गोर्खा सेना जुन हाम्रा नेपाली दाजुभाइ हुन् तिनलाई चाहिँ एकदम फ्रन्टमा राखेर लडाउँछ, ढाल बनाउँछ। त्यो युद्धमा यदि साँच्चै नै सैनिकहरूको चाहिँ हताहतीको कुरा आयो भने हाम्रा मान्छे बढी मर्छन्। हाम्रा मान्छे बढी मर्नु भनेको नेपाली समाजमा अब कति टुहुरा हुन्छन्, कति विधवा हुन्छन्, कति चाहिँ अब छोरा बिना चाहिँ अब बुढाबुढी अवस्थामा पुगेका मान्छेहरू चाहिँ रोइकरा गरेर जिन्दगी बिताउनु पर्ने अवस्था उत्पन्न हुनसक्छ। एउटा ठुलो मानवीय सङ्कट नै आउँछ। युद्ध अनि प्रेममा चाहिँ त्यो न्याय अन्याय हेरिँदैन कि जसरी भए पनि जित्ने भन्ने हुन्छ। अनि अन्तिममा एउटा मुलुकले हार्ने अवस्था पुग्यो भने उसले आणविक हतियार प्रयोग गर्ने सम्भावना प्रबल छ। त्यसले गर्दा अब चाहिँ संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले यो युद्धलाई छिटै स्थगन गर्न, छिटै सिध्याउन दबाब दिनुपर्छ कि। राजा फर्किने दुईवटा कुरा, एउटा मैले भनिहालेँ सेनाले चाहिँ टेकओभर गरिदिने राजाबाजीको पक्षमा, अर्को चाहिँ अहिलेकै दलहरूका बिचमा चाहिँ आम सहमति गरेर ल चाहिँ आलङ्कारिक रूपमा अब कुनै अधिकार नभएको अनि मन्त्री परिषदले जे भन्छ त्यो कुरा चाहिँ हुबहु मान्ने रबर स्ट्याम्प टाइपको त्यो प्रकारको राजा चाहिँ होइन तपाईँले भन्नुभयो उत्तर गलत, के अरे प्रश्न गलततिर गयो कि।
यस्तो खालको राजा ल्याउनका लागि चाहिँ गणतन्त्रवादीहरू पनि तयार होला जस्तो यहाँलाई लाग्छ?
मैले भनेको चाहिँ यो एउटा उपाय पनि राजा फर्किने हुनसक्छ। त्यो त गणतन्त्रात्मक दलहरू सबै सहमत हुनु पऱ्यो कि, या चाहिँ राजावादीहरूले एकदम आन्दोलनको आँधीबेरी ल्याएर त्यसलाई थाङ्न नसकेपछि सेनाले टेकओभर गरेर अनि त्यही मौकामा चाहिँ चोर बाटोबाट राजालाई पनि स्थापित गरिदिने यो कुरा हो। तर के भने गणतन्त्रवादीहरू मिलेर चाहिँ आलङ्कारिक राजा ल्याउनु चाहिँ शान्तिका निमित्त अथवा चाहिँ दीर्घकालीन महत्त्वको विषय हुनसक्छ, तर चाहिँ सेनाले टेकओभर गरिदियो भने त्यो कति समयको लागि हुन्छ, त्यो धेरै लामो टिक्दैन,
त्यसको पनि फेरि प्रतिक्रान्ति हुने सम्भावना देख्नुहुन्छ है?
सम्भावना नै निश्चित छ।
निश्चित छ, नेपाली जनताहरू जे पनि गर्न तयार छन्।
हजुर, पैसा बचाउनुको निमित्त राजा ज्ञानेन्द्रले त्यति बेला पनि छोडेको हेर्नुहोस्। यदि साँच्चै सक्ने सम्भावना भएको थियो, रगत बगाउँदाखेरि चाहिँ आफ्नो सत्ता चाहिँ लामो समयसम्म चल्ने सम्भावना थियो भनेदेखि त्यहाँ हिंसात्मक हुन्थ्यो सेना प्रयोग हुन्थ्यो। तर के भने अब एक किसिमले राजा ज्ञानेन्द्रलाई चाहिँ आफूले पाउँदै नपाएको त्यो एउटा चिट्ठा परे जस्तो किसिमले राजा हुन पाए होइन। अनि त्यो कारणले राजा भइहालियो, राजाको अनुभव पनि लिइहालियो। त्यस कारणले आफ्नो सम्पत्ति देश छोडेर जाने हो भने त सरकारले राष्ट्रियकरण गरिदिन्छ, बाहिर लिएर गएको भए पनि त्यो चाहिँ त्यो देशलाई अनुरोध गरेर त्यो पैसा फिर्ता लिन्छ।
हो।
त्यस कारणले आफ्नो जीवन पनि शान्तिपूर्ण रूपले बिताउँ, आफ्नो सम्पत्ति पनि सुरक्षित होस् भन्ने उद्देश्यले त्यति बेला चाहिँ राजगद्दी परित्याग गरिएको थियो होइन। तर त्यसलाई चाहिँ एक किसिमले म चाहिँ के भन्छु भने त्यो अवैधानिक र असंवैधानिक थियो कि। जति बेला राजा ज्ञानेन्द्रलाई हटाइयो, जुन ज्ञानेन्द्रले संसद पुनर्स्थापना गरिदिएको हो, माकुराका बच्चाहरूले चाहिँ माकुरालाई नै खाइदिन्छ भने जस्तै जसले संसद पुनर्स्थापना गरिदियो उसैलाई हटाइयो।
हजुर। हो।
जबकि दिल्ली सम्झौतामा 12 बुँदे सम्झौतामा चाहिँ अब निरङ्कुश राजतन्त्रको अन्त्यको कुरा छ, तर संवैधानिक राजतन्त्रको त्यहाँ त्यसरी कुरा गरेको छैन। र त्यति बेलै संसदले चाहिँ राजगद्दी उत्तराधिकार ऐन पनि पास गरिसकेका थियो होइन। यहाँ पनि इन्डियाको चलखेलबाट राजालाई हटाइयो, तर अब जे हुनु त भइ नै सक्यो होइन। अब एकपटक हटिसकेपछि त्यसलाई चाहिँ सजिलैसँग पुनर्स्थापना गर्न सकिँदो रहेछ भन्ने कुरा देखियो। अनि अब शान्ति राजावादीले गरेको गल्ती के हो भने फागुन 25 गते राजाको पक्षमा जुन जनउभार देखियो नि, धेरै ठुलो सङ्ख्या थियो नि, त्यसलाई देखाएर संवादमा जानु पर्थ्यो।
एयरपोर्टमा चरा चरा भने। हो।
गणतन्त्रवादीलाई पनि ए के हो के हो कसरी आइपुग्यो यति धेरै मान्छे भन्ने परेको थियो। त्यसलाई शान्तिपूर्ण रूपमा लगाएको भए एउटा अवतरण हुन सक्थ्यो। तर त्यो चाहिँ 15 गते उनीहरूले चाहिँ ठुलो गल्ती गरे। अब यिनीहरू चाहिँ हिंसात्मक बाटोबाट चाहिँ गणतन्त्र सिद्ध्याउन चाहन्छन् भन्ने भएपछि गणतन्त्रवादीहरू उनीहरूको विरुद्धमा जानु स्वाभाविक हो। अब एउटा हल्ला त्यति बेला के आएको थियो भने जति बेला ज्ञानेन्द्रले चाहिँ सत्ता छाड्नुपर्ने तर बेबी किङ हुने, त्यसमा चाहिँ ज्ञानेन्द्रको सहमति चाहियो भन्ने आउँदाखेरि राजाले चाहिँ बेबी किङ कुनै पनि हालतमा स्वीकार्य छैन भनेको। तर त्यो बेबी अब अहिले त जवान भइसक्यो होइन। अनि तर मलाई चाहिँ के लाग्छ भने राजा पुनर्स्थापना भएको अवस्थामा एकपल्ट मै राजा हुन पाऊँ भन्ने छ कि ज्ञानेन्द्रलाई।
भनेको ज्ञानेन्द्र नै राजा हुने हुन् अब पुनर्स्थापना हुने अवस्था आयो भने पनि।
होइन, आयो भने उनले दाबी छोड्दैनन्। राजाको पक्षमा कुरा गर्नेहरू पनि अलि दुई थरी छन्। एक थरी चाहिँ राजा आउनु पर्यो र एब्सोल्युट मोनार्की, अथवा अहिले चाहिँ गणतन्त्रवादीहरूले गरेको जुन हालिमुहाली छ ठ्याक्कै राजावादीको हातमा आउनु पर्यो भन्ने छन्।
हो।
उनीहरू राजालाई सक्रिय पार्न चाहन्छन्, सक्रिय राजा आउनु पर्यो भन्ने पक्षमा छन्। र फेरि अर्को थरी राजावादी चाहिँ राज संस्था पक्षधर छन्, उनीहरू चाहिँ संवैधानिक रूपमा राजा आउनु पर्यो। मेरो भनाइ के छ भने राज संस्था हटेर त्यसको ठाउँमा राष्ट्रपति आयो, राष्ट्रपतिलाई हामीले राख्यौँ शीतल निवासमा होइन।
हजुर।
तर राजदरबारको जुन शक्ति थियो, जुन प्रभाव थियो, जुन एउटा वर्चस्व र स्वाभिमान थियो, त्यो स्वाभिमान चाहिँ शीतल निवासमा नगएर त्यसलाई क्याप्चर गर्यो इन्डियन एम्बेसीले होइन। अनि त्यस्तो निरीह कमजोर दास राष्ट्रपति हुनुभन्दा चाहिँ आफ्नो हैकम देखाउन सक्ने अनि राष्ट्रिय एकताको प्रतीकका रूपमा जनस्वीकार्य हुन सक्ने भनेको छु है मैले होइन, हुन्छ मैले भनेको होइन। त्यस्तो हो भनेदेखि देशको स्वाभिमानका निमित्त राज संस्थाको आवश्यकतालाई नेपाली जनताले आवश्यक ठाने भने त्यो हुन नसक्ने कुरा होइन। गणतन्त्रवादीहरूले जनताको पक्षमा जनताको चाहिँ समस्या, जनताको माग केही पनि सम्बोधन गर्न नसकेको र आफ्नो परिवारमा मात्रै बढी ध्यान दिएको अनि भ्रष्टाचार निर्मूल गर्नलाई अथवा चाहिँ भ्रष्टाचार कम गर्नलाई पनि कुनै प्राथमिकता नदिएको, एक थरी भ्रष्टाचारको नाममा जेल पर्ने, अर्को थरी भ्रष्टाचारीहरू बाहिरै हिँड्ने, यो जुन किसिमको विभेद छ, यो विभेद के राजावादीहरूले गरेको हो, के अरे निर्मल निवासबाट यो विभेद भएको हो? होइन नि, यो त गणतन्त्रवादीहरूबाटै भएको हो। त्यस कारणले गणतन्त्रवादीहरूले एकपछि अर्को गल्ती गर्दै गयो भने त्यो गणतन्त्रलाई मन नपराउने र गणतन्त्रवादी हुँदाहुँदै पनि गणतन्त्रात्मक चरित्र लिएका मान्छेहरूको व्यवहार गलत हुँदै गयो भनेदेखि राजावादीहरूको सङ्ख्यामा वृद्धि हुँदै जान्छ। हिजो राजदरबार जति शक्तिशाली थियो, त्यसमा जुन नेपालीपन थियो, जुन नेपाली गौरव र स्वाभिमान थियो, त्यस्तै स्वाभिमान र गौरवले भरिएको चाहिँ शीतल निवास हुनुपर्थ्यो, त्यो भएन भन्ने मात्रै कुरा हो।
अब पुनर्स्थापना भएपछि हिजो जुन राज संस्थाको गरिमा थियो त्यो चाहिँ कायम गर्न नेपाल सक्छ कि सक्दैन, राज संस्थाले सक्छ कि सक्दैन के लाग्छ?
होइन, यो त हाइपोथेटिकल कुरा हो। राजा ज्ञानेन्द्र कहिले फर्किने, नेपालमा राजा कहिले आउने, आयो भने के हुने भन्नेतिर जाँदाखेरि चाहिँ यस्तो आओस् होइन। हामीले के भने राजा आउँछ भने चाहिँ योगी के अरे यो योगी आदित्यनाथ उसको शरणमा परेको राजा नेपालीहरूलाई त स्वीकार्य छैन नि।
नेपाली जनताले नै ल्याउनु पर्यो कि,